कान्छा कहाँबाट ल्याएको?
यहाँबाट खुसै गिरिराज भाले आज लोकल अनि मदर्स डेमा पनि त्यसैले तपाईँ ज्वाइँ पनि घरमा आउनु भएको कारणले तपाईँको लागि आज।
अब आज मदर्स डे, सो मदर्स डेको लागि स्पेसली आमाको लागि यसरी बन्दैछ परिकारहरू। यहाँनिर पोर्क, यहाँ चिकन विङ्स फ्राई गर्दैछु, यहाँ आधी फ्राई भइसकेको छ भने यहाँ अन्डा बोइल रेडी छ। यसलाई चाहिँ रक्सीसँग मजाले फ्राई गर्ने पोर्क लोकल धराने कालो सुँगुरको मासु। सेवा सम्पूर्णमा फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। सो आज चाहिँ हामीले मदर्स डेको ब्लग लिएर आएका छौँ। सो कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। सपोर्ट गर्दै जाउँ, हामी पनि गर्नेछौँ, होइन बुढी?
Yes yes yes.
ल
सबैमा मेरो सेवा हौवा। आज ह्याप्पी मदर्स डे सबै आमाहरूलाई मेरो मातृ औँसीको धेरै धेरै शुभकामना। हेर्न जानको लागि म रेडी टु गो। ल ल
ओके, सो आज चाहिँ मदर्स डे, सो आमा भेट्न हामी चाहिँ भालडुङ्गा जाँदैछौँ, विष्णु पादुका धरान 20।
भालडुङ्गा।
खानपिनको सामान चाहिँ सबै स्कुटीमा प्याक गरेर हालिसकेका छौँ र अब हामी सिधै तपाईँहरूलाई भालडुङ्गाको भिडियो देखाउनेछौँ।
नमस्कार सेवा हौवा।
बाई छोरी, हामी गएर आउँछौँ ल, लाग्यौँ अब।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या।
ओके, सबै सामानहरू चाहिँ हामीले प्याक गरेर हालिसकेका छौँ झोलामा र अब हामी लाग्नेछौँ।
बाटो लाग्यो, हामी चाहिँ स्कुटीमा जाँदैछौँ। बाटो लाग्यो है साथीहरू, माइती घर। आज स्पेसल डे, आमाको मुख हेर्ने दिनमा माइती घर लाग्यो। आज चाहिँ मदर्स डे, त्यही भएर म चाहिँ माइती घर जाँदैछु मेरो आमालाई भेट्नको लागि। मेरी आमा प्यारी आमालाई भेट्न जाँदैछु। आज चाहिँ मेरो आमालाई फेसबुकतिर कुनै पनि सामाजिक सञ्जालतिर र फोन गरेर पनि विस गरेको छुइनँ मदर्स डे। मेरो आमाले चाहिँ आज मेरो छोरीले किन फोन गरेको छैन भनेर भन्दै हुनुहुन्छ होला, तर मैले उहाँलाई चाहिँ सरप्राइज दिँदैछु साथीहरू, सरप्राइज दिँदैछु। पाइ नपाइकन सुटुक्क पुग्ने क्या। हिजो पनि आमासँग भेट चाहिँ भएको थियो, तर आमालाई आमा म भोलि आउँछु यताउति गरी केही पनि भनिनँ, किनभने आज म सरप्राइज दिउँ भनेर। सरप्राइज भनेको सरप्राइज हुन्छ नि त होइन साथीहरू हो। तर म जहिले पनि कुनै पनि मदर्स डेमा म छुटाउनु चाहिँ छुटाउँदिनँ, मेरो आमालाई भेट्न जान्छु म।
भरे आमाको सरप्राइज रियाक्सन हेर्नु होला है, कस्तो आउँछ।
आमाको रियाक्सन हेर्नु होला, भन्नुहुन्छ होला क्या, मेरो आमा त्यसै भन्नुहुन्छ नि त होइन, अनि त्यसरी भन्नुहुन्छ।
त्यसरी बोल्नुहुन्छ।
अनि त्यही भएर अनि आमा भनेको आमा हो साथीहरू होइन। अब यो कुरा म चाहिँ के भन्छु भने अरू फेस्टिभल कुनै नमनाउँदा हुन्छ, किन मनाउनु पर्यो होइन बरु। तर यो आमा र बाउ भन्ने कुरा चाहिँ संसारमा सबै थोक पाइन्छ होइन, किनेर पैसा छ भने जे पनि पाइन्छ, तर आमा र बाउ चाहिँ संसारमा साथीहरू,
ट्र्याक्टर पनि यही बेला हेर्नुपर्ने।
संसारमा आमा र बाउ चाहिँ पाइँदैन क्या साथीहरू। किनभने आमा र बाउको मायामा निस्वार्थ माया हुन्छ, कुनै स्वार्थ लुकेको हुँदैन र नेभर कहिले पनि स्वार्थ लुकेको हुँदैन आफ्नो छोराछोरीप्रति। छोराछोरी भनेको यस्तो हुन्छ, जत्तिकै ठुलो होस् नानीको बाउ होस् होइन, अब जतिसुकै ठुलो होस् न नानीको बाउ नानीको आमै भएको होस्, तर आफ्नो छोराछोरी सानै देखिन्छ क्या छोराछोरी। अब मेरो एउटा मात्रै छोरी छन् चाहिँ छ होइन, तब पनि म फिल गर्छु क्या आफ्नो छोराछोरी कति कस्तो हुन्छ क्या। एउटा सानो कारणले आफ्नो बच्चालाई घोच्यो भने पनि आफूलाई पेन हुन्छ क्या, त्यो बच्चालाई त्यति पेन भएको हुँदैन होइन, त्यो बच्चा छोराछोरीलाई त्यति पेन भएको हुँदैन, आफूलाई त्यति धेरै पेन हुन्छ होइन।
दुख्छ होइन, दुख्छ, हुँदैन।
अनि त्यस्तो हो क्या साथीहरू। अनि त्यही भएर म चाहिँ अरू चाहिँ खासै म अरू फेस्टिभलहरू म खासै इन्ट्रेस्ट लाग्दैन, तर फादर्स डे र मदर्स डे चाहिँ मलाई एकदमै लाग्छ। किनभने होइन त्यही आमा बाउले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, 9 महिना कोखमा बोक्नुभयो, कति माया धराने हो माया धराने, धरानाको बजारैमा माया बस्यो एकै नजरमा। एकै नजरमा माया बस्ने दिनहरू गयो यार, गयो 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 गयो। कालो पत्रे पुरै गर्नुभएछ, अब चाहिँ पिच गर्न बाँकी रहेछ। हाम्रो धरान बिच विष्णु पादुका मेरो जाने बाटो त तर धेरै लामो गरेको हो नि बाबा योपालि है। है ए यहाँ सफा पो रहेछ नि,
पात छैन नि,
क्या दामी बगानबेली हेर्नुहोस् न। आम्बो
एउटा पात छैन।
फुलको जस्तो पैसा कसको हुन्छ? कसैको हुँदैन, तर मान्छेको पनि हुन्छ। कहिले 15-16 वर्षमा 15 पुगी 16 लाग्दा यस्तै हुन्छ, फुल जस्तै। हाम्रो पञ्चकन्या देवी मन्दिर कान्छा बुहारीहरू अघि देखेको थिएँ मङ्गलबारेमा आउनुभयो।
अलि भरेमा हुन्छ।
ए माइती, ए उडायो लौ न उडायो, 16 वर्षे तरुनीले मनै उडायो। हामी चाहिँ आइपुग्यौँ है माइती घर। अब चाहिँ मेरो आमाको रियाक्सन हेर्ने, मेरो आमाको रियाक्सन। अब मेरो आमाको रियाक्सन हेर्ने, मेरो माइती जाने बाटो है यो नयाँ ट्र्याक खोलेको, एकदम नयाँ रोड, न्यू रोड।
रोड वे
हामी आउँछ भनेर थाहा छैन रहेछ मेरो माइती गाउँमा, नभए अघि फुलमाला यहाँ कलश राखिसक्नुहुन्थ्यो। म माइती गाउँ आएको छु क्या, माइती गाउँ आएको छु।
ऊ त्यो हटाउन हिँड नै, हिँड नै।
मेरो गुजी मैले ड्राइभर लिएर आएको आज एक दिनको लागि भाडामा लिएर आएको। एक थाक भात तेल लगाइदिएँ, अब 500 रुपियाँ जति दिन्छु उहाँलाई, नलाउनु भन्दै हुन्छ। मेरो गुरुजी लोकल सुँगुरको मासु र भात खुवाएर ल्याएको मैले उहाँलाई। भरे अलिकति स्कुटी चाहिँ मेरै नै हो नि फेरि, यो उहाँको होइन, यो स्कुटी चाहिँ मेरै हो। दाजु
आमाले मेरो छोरीहरूले के के ल्याउँछ थाहा पाइ भनेर यहाँ झोला दिएर राखिराखेको।
के के छ? ह्याप्पी मदर्स डे आमा, ह्याप्पी मदर्स डे है हाम्रो आमालाई।
हजुर ल धन्यवाद, thank you.
फाइनली आमा भेट्न आइपुग्यो। सो मेरो बुढी चाहिँ एकदमै खुसी छ, हेर न पुरा ह्याप्पी छ। आमा रेडी हुँदै हुनुहुन्छ र आमाको लागि खानेकुरा निकाल्दैछु अहिले चाहिँ। ल आमा,
धन्यवाद,
राखिदिन्छु ल। Happy mother's day, mother's day मेरो आमा।
धन्यवाद।
ल तपाईँको खानेकुरा ल यो
सबै लु आमा खाइसक्नु है आज।
तपाईँलाई गिफ्ट ल्याइदिएको।
धन्यवाद
ह्याप्पी मदर्स डे मेरो आमा, धेरै धेरै बाँच्नु।
धन्यवाद। हुन्छ।
मदर्स डेमा छोरीहरूको तर्फबाट यहाँनिर आमालाई खान्ते पिन्तेको सामान प्लस स्पेसियली
ढक्कनी ममाले ल्याइदिएको छ हौ पछि। ढक्कनी ममा कुरो किन फोङाला मङ्क
दामी।
यो तपाईँको हो मोमो?
म मेरो
आमाको चाहिँ कहाँ थियो त अनि?
हुन्छ हुन्छ होस् होस्।
ल आमालाई ह्याप्पी मदर्स डे आमा, माता तीर्थ
लाउनु मालिक
छोरी
औँसीको
माता तीर्थ औँसीको
जुवायो नाति ज्वाइँहरू
धेरै धेरै शुभकामना।
शुभकामना।
छोरीहरू एकदम धन्यवाद।
ल ल फोटो खिचै, भिडियो पनि बना। म अलिकति म त
जुरेको टुक्रो भयो आन्टी,
खोइ दिदी बहिनी कसो अरे?
जुरेको।
ल सबै दिदीबहिनी भएर रमाइलो हुन्छ नि।
गर्नुहुन्थ्यो नि।
धान
आमा काट्नुहोस् आमा अब। हो हातले पक्रिदिनु न,
कि पन्चरले काट्नुहुने?
दुईजनाले हातले उ गर्नु नि।
के
पनि भनिरहेको छु।
म त पेपर भनेको त के के पो रहेछ।
सँगसँगै खुवाउनु।
आमालाई खुवाइदिउँ।
यता हाँस्नु दिदी, यता हेर्नु।
ह्याप्पी मदर्स डे मेरो आमा सधैँ मेरो आमालाई यसरी नै खुवाइरहँ पाऊँ है।
ह्याप्पी मदर्स डे खाइरहनु पाउँछ।
ल तपाईँहरूले नै खुवाउनु है,
आइदिएन
फोनमै खुवाउनु है तपाईँहरूले पनि।
छोरीहरू पनि खतरा खतरा भएर आएको रहेछ त आज त। बाफ्रे माइली पनि
धराने हो, धराने ठिटी, धराने ठिटी।
हो, खतरा देखेछ,
काठमाडौँ जस्तो कहाँ हो धरान त नम्बर 1 सुनलाई कसी लाउनु पर्दैन, हामी त्यतिकै नेचुरल ब्युटी हो, नेचुरल ब्युटी।
देखेछ। मोमोलाई खुवा न, आइज मोमोलाई खुवा त, मोमोलाई गरेर अङ्कलले गरिदिनु।
कान्छा खाऊ खुवाउ,
यति नै भयो हुन्छ।
यस्तो मौकाहरू आउँदैन।
काट न काट न।
म चाहिँ यहाँ उभिछु। म हो मान्छेलाई पनि एकदम ठिक रहेछ त।
ताले। आमा लु सधैँ स्वस्थ रहनुहोस्, हाँसी खुसी रहनुहोस्। हामीले सधैँ हाँसी खुसी भएको देख्न पाऊँ आमालाई।
धन्यवाद।
आफै।
आयो है केक लिनु है, केक खानु है केक।
ह्याप्पी मदर्स डे मेरो साइली दिदी।
ह्याप्पी मदर्स डे अरे लास्टमा आफै गममै।
भागसुटाको फाल्नु होइन नि त, होइन?
के गर्नु तपाईँ पनि मदर्स डेमा आमाको मुख हेर्नु, लु कुदिहाल्नु छिटो छिटो छिटो।
हेर्दै
जान्छ ए भयो भयो,
बोलेको सुन्दै
पुग्दैन होला है, सानो सानै बाल्नु
सानो सानो थोरै, अरू चाहिँ त्यो फ्रिजमा राखिदिउँ न।
तिनजना।
दुईजना त म त जाने अनि बाउ समीर
कान्छा बसेर खाऊ न, ऊ त्यहाँ कुर्सीमा जाऊ न, बसेर खाऊ, बस न यहीँमा।
यहाँ बस्नु त्यहाँ।
हामी स्वास्थ्यलाई मध्यनजर गर्दै हामी यस्तो निम्बु पानी खान्छौँ।
सौभाग्य
हो त नि अमखा अमखे भाग्यमानी है म र।
हो
16 भइहाल्यो नि साइली त।
मामा यार कहिले नसुनेको वर्डहरू बोल्छ त।
16।
स्विट 16 दाजु चाहिँ
दाजु त स्विट 15 भेना त, भेना sweet 15।
Sweet 15। Oh my God यार,
तर म चाहिँ
जो परे पनि हँसाउनु त छ नि।
स्विट 14, 40,
40।
स्विट 40 है म चाहिँ। होइन भेना, म त 40, FORTY 40। हजुर यो उमा राखिदिन्छु ल। उठेर पुरा जङ्क फुड खाँदैछ, दिन्छ हेल्दी फुड खाँदैछ। यसले त उठेर क्या जङ्क फुड खाँदैछ, चिप्स क्या, हेल्दी फुड दिँदै छिटो छिटो भनेको।
के अरे ढोक गरे बाबा। बाबा आराम गर्दै हुनुहुँदो रहेछ।
बाबा आएर 81 वर्षको मान्छेले पनि जङ्क फुड खानु हुँदो रहेछ भनेपछि यो राम्रो कुरा कि नराम्रो कुरा हो?
राम्रै कुरा हो।
दिदी सादा दिन्छ ल।
कान्छी पनि एकातिर बस्नु नि, कता गयो? ल ल ह्याप्पी मदर्स डे भन्नु त एकैचोटि सबैले।
Happy Mother's Day!
अब भाले कान्छा कहाँबाट ल्याएको?
यहाँबाट फुसे गिरिराज भाले आज लोकल अनि मदर्स डेमा पनि त्यसैले तपाईँ ज्वाइँ पनि घरमा आउनु भएको कारणले तपाईँको लागि आज लोकल गति, लोकल भन्दा गिरिराज गतिलो तपाईँको लागि पनि होला 2.5 हो त्यस्तै होला।
कति किलो होला है? 3 किलो, 2.5 3 किलो होला।
हजुर
टन्नै भइसकेछ। अस्ति मात्रै बनेको खोरमा अहिले हेर्नुहोस् त यत्रो यत्रो फल, यत्रो यत्रो भाले हुन थालिसकेछ।
भाले खाने भाले भइसक्यो,
अस्ति मात्रै बनाउनु भएको दाजुले यो लगभग भएको छैन।
एक वर्ष भएको।
हेर्नु त यति छिटो फाइदा दिनु थालिसक्यो खोरले भनेपछि पक्कै पनि यो खोर एकदमै उपलब्धिमूलक खोर रहेछ भन्ने कुरो थाहा भयो। मैले
अरू बेला अब चाउमिन बनाएको देख्नुहुन्छ भने आज चाहिँ भाले बनाएको देख्नुहुन्छ गाउँमा आएपछि। ल भाले
अस्ति मात्रै हालेको थिएँ मैले तपाईँहरूलाई यो खोरको बारेमा, तर जे होस् 4-5 महिना नै भएको छैन, 3-4 महिनाको अन्तरमा हेर्नुहोस् अब कुखुरा चाहिँ अब मारेर ल्याउँदैछ। र यहाँनिर त्यो चाहिँ अलिकति गिरिराज भएकोले पोल्नुभन्दा यसलाई बोइल गरेर यसको भूतलाई निकाल्दा चाहिँ राम्रो भन्ने सुनेर खबर आयो।
खबर आयो
र कान्छाले यहाँनिर पानी, तातो पानी रेडी गरी ल मेरो बदाले भाले मारेर पनि अब टक्क यहाँ भूत लाउनु आँटेको छ। भूत लाउनको लागि चाहिँ कान्छाले तातो पानी बाल्टीमा लिएर आएको छ र कुखुरा हालिसकेको छ। यो के गरेको हो नि, के गरेको हो यो बिजोग कुखुरालाई त्यसरी नि पिल्साउँछ?
पिल्छाउँछ अब पोलेको आफा भालेलाई पोलिसक्यो होला।
लु सुरु गर त पिल्साउनु। पालिसक्यो होला। पहिला खुट्टा निकाल्नुपर्छ। खुट्टा चाहिँ किन पिल्साउनु?
तातोले त
खुट्टा किन पिल्साउनु पर्छ पहिला कान्छा?
यसको यहाँ खोरहरू हुन्छ पुसै
कारण होला नि त, त्यो फोहोरले मात्रै होइन होला नि त, केही त होला नि त खुट्टा सुरुमा पिल्साउनुको कारण।
पिल्छाउनु कारण यो अब उयो नहोस् भनेर, जस्तै हामी भित्र छिर्दा चप्पल खोलेर छिरे जस्तो हो क्या यो। अब मुखमा छिर्दा चिल्लाएर छिर्नुपर्छ क्या।
ढिलो जन्मेर हो त।
हो नि
भाले चाहिँ गतिलो रहेछ, आधा लोकल आधा ब्रोइलर हौ। तिम्रो त्यो उयो नै भएको छैन हौ, तातै भएको छैन, अलि तताउ न।
तातो अबै तातो अघिदेखि उम्लिँदैछ।
आमा आफै जत्रो बनाएछ है भाले त। तिमी जतै छ त कान्छा।
गतिलो गतिलो भाले मलाई जय बनाउने यस्तै भाले टाउको चाहिँ बनाऊ।
खतरा बनाएछ त यार।
हजुर
ल आमा पोल न, यसलाई हल्का पोल्नुपर्छ क्या आगोमा।
यो त
पोल त।
अब कुखुरा सेकाउनु अलिअलि पछि जाडो लाग्यो अरे क्या।
कुखुरा सेकाउने, कुखुरालाई नुहाइदिएको खतरा नुहाउँदो रहेछ यार।
हजुर हजुर
मान्यो नि
मानेको थिएन नि पछि एक दुई ठ्याङ्के ढाडमा हानेको त्यहाँदेखि मानेको।
एक दुईटा क्या अन्त। लौ लौ त म दाउरा ल्याइन्छु, तिम्रो दाउरा भएन नि त कान्छा।
हुन्छ
ए मेरो काम चाहिँ जहिले पनि दाउरै ल्याउने हुँदो रहेछ। नचलाउ न, त्यसले त तान्छ नि।
तानियो नि टाउको तानिहाल्यो।
अब यसरी पोल्ने हो एकछिन रपाउने।
हजुर जाडो सर्दी सर्दी
ल सर्दी जानुलाई। ल ल मेरो भदाले गर्छ क्या, कसम होला मेरो भदा।
मलाई ज्वाइँ मात्रै बनाउनु न,
ल है ज्वाइँ चाहिएमा मेरो भदा फ्री छ होइन?
त्यति साह्रो फ्री पनि होइन पुसे।
अहिलेको जमानामा पनि तिमी फ्री।
हजुर
फेरि मेरो भदै चाहिँ आमा जे पनि गरिदिन्छ हौ, मल्टी ट्यालेन्ट हो चाहिँ। घरि खाना बनाउन आउँछ, चाउमिन बनाउन आउँछ, मोमो बनाउन आउँछ, कुखुरा बनाउन, अनि कुखुरा बनाउन आउँछ होइन त?
म त्यो बनाएर भए पनि बुढी पालिदिइहाल्छु। हजुर चाहिँ सुरुवात हजुर गरौँ गरौँ पुसे।
सुरु गरौँ। मलाई आउँदैन होइन आउनु त।
हजुर
अरू बेला फाइनली मेरो भदाले कुखुराको रूप यस्तो बनाइदिएको छ।
त्यत्रो राम्रो हाफप्यान्ट दिएर अलिक पुरानो हाफप्यान्ट लगाएर आएको भए नि त होइन।
सो अब यसलाई चिरफार चाहिँ म गर्दैछु। जुरुक्क उठेर क्या यसो अरे, ओ यो हान्न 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 भन्थ्यो अरे होइन बहिनीले नि, यसो
यसो अरे हौ, हान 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 भन्ने रे।
सपनामा म
हान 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 भन्थ्यो अरे यसरी। अनि बहिनीले दादा के भयो भने, ए म त केरेम बोर्ड खेलेँ जस्तो लाग्यो भनेर सुत्यो अरे होइन। अनि हाँस्यो अरे, हाँस्यो अरे दुईजना होइन। अनि त्यो निन्द्रामै क्या चुप। कान्छी आनीलाई चाहिँ के गर्यो अरे, जुरुक्क उठेर म तँलाई हानिदिउँ मारिदिउँ मारिदिउँ भन्यो अरे होइन।
तँलाई मारौँ मारौँ हो।
अनि
कान्छिनले त्यो दिन कान्छिन कहाँ जानुभयो त्यति बेला त अब खोजेँ क्या।
ओभर गरेको नि मेरो भदाइ चाहिँ। ल म चाहिँ लागेँ ल कान्छा, अरू कुरा त्यस्तै हो, तिमी त्यस्तै हो होइन।
हुन्छ पुसै। हजुर
मलाई अलिक
त्यो किन म कराउँथेँ थाहा छ? पेटमा अपुक
कसरी चाहिँ अपुग हुन्थ्यौ?
होइन, गफ पो हानिदिएको त। ए हुन्छ ममा,
अरे हो मखना बोल भाइ।
ए हुन्छ, गोलभेडा पनि हाल्नै पर्ने हो। ल नयाँ
त्यहाँ चाहिँ मासु राख्नु भन्नुभएको खासमा त।
ए हो,
हुन्छ पुसे, हुन्छ।
बोसै बोसो रहेछ यार।
ए पुसे चराप चराप सिकाइदिनु नि पुसे।
नाम्चेमा क्या छिपेको भालेको मासु दिएको खाना कस्तो मिठो क्या।
त्यो टोक्नु सक्दैन
अस्ति नाम्चे गयो नि त कान्छा,
एक्लै है, मतलब दुईजना है, दुईजना मात्रै है।
निनीसँग गएको।
अब यस्तो है
तँलाई चक्का स्कुटीको चक्का मुनि लगाएर लानु नभए
यस्तो मजाको ठाउँ होइन है।
होइन,
खाना यस्तो मिठो होइन बसे।
तिनजना जानु मिल्छ त माथि उयोमा मात्रै एकछिन उत्रिँदा भयो। दिमाग पो हुनु पऱ्यो त होइन पुसे, दिमाग लाउनु पऱ्यो।
हौ त्यही दिमाग नभएर त दुःख पाइयो त कान्छा।
मेरो उखा बाबा स्कुटीको चाबी खोइ, मेरो सामान थियो त्यहाँ।
चाबी त्यो ढोकामा, ए उसमा होला
कता जानु
कहाँ
गोजीमा, त्यो उयो ज्याकेटको गोजीमा, ज्याकेट त्यहाँ बाहिर होला त अलिकति।
कहाँ छ ज्याकेट?
हौ
धारा? उहाँले तपाईँलाई ससुरालीमा कस्तो फिलिङ्स भइरहेछ पुसे? ससुराली आएर
ओभर ह्याप्पी। म नखाए पनि घरको मान्छे
भाले चाहिँ पुसे तपाईँ जस्तो सेकेन्ड ह्यान्ड ज्वाइँ चाहिँ म छु भने क्या।
सेकेन्ड ह्यान्ड जोइ, म सेकेन्ड ह्यान्ड जोइ।
अँ ल कस्तो उल्टो उल्टो बोल्नुहुन्छ तपाईँ जस्तो सेकेन्ड अर्को कपी।
ए तिम्रो लागि डायमन्ड के गरौँ, यो चाहिँ तिमीलाई ल स्पेसली। यो त फेरि आजकल त मान्छेले खोजी खोजी खान्छ नि।
ओके छ त पुसे, किलो किलोमा होइन पुसे, यो मसला नै आज भोलि किलो किलोमा खोजी खोजी खान्छ। आम्मा के साह्रो स्किल भएको मान्छे हो तपाईँ त। पुसे
मेरो भदाले मासु पनि पकाउन जानेको छ, चाउमिन पनि बनाउन जानेको छ, मोमो त झन् उसको फेभरेट डिस हो। सो
9484627
अब भने लोकल तरिकाले पाक्दैछ यहाँनिर गिरिराज टक्क आगोमा।
गिरिराज। म चाहिँ माथि पोली पोली
यहाँनिर मरमसला सबै रेडी। ए खतरा पाक्दैछ। आगोको फेरि छुट्टै मिठो हुन्छ।
तपाईँको मासु त फ्री भयो।
आमा खतरा पाकिसकेको छ जान्छ। अब के हाल्ने?
यो मसलाहरू यो चाहिँ मेरो भाग पाक्दैछ।
ए ल के हो त्यो चाहिँ?
यो अन्डा अन्डा मुटु।
मुटु कलेजो हात पोल्यो केटीले। घर आइपुगिसकेको छौँ र थाहै छैन नानीहरूको सरप्राइज है, अब के हुँदो रहेछ हेरौँ है त।
To our new video means यो भिडियो चाहिँ मदर्स डे स्पेसल भिडियो। अब के कसरी आउँछ भिडियो मलाई थाहा छैन, तर I'm just vlogging. Mummy बाबा हुनुहुन्न किनभने मम्मी बाबा चाहिँ मेरो मोमा मम्मीको मम्मी माथि विष्णुपति जानुभएको छ। मम्मीको माइती घर, मेरो मामा घर, बाबुको ससुराली मनाउनु जानुभएको छ। मेरो स्कुल भएको कारणले म गइनँ, दिदी चाहिँ आउनुहुन्छ। So we are going to make something day special for my mom होइन। अनि त्यही भएर चाहिँ म we did some केही। अब म तपाईँलाई देखाउँछु ल। हाम्रो डेकोरेसन चाहिँ रेडी भइसकेको छ। मेरो चाहिँ मैले मेरो मोबाइलबाट खिचे भएर यो भिडियोको चाहिँ बडो लो क्वालिटी आइरह होला है। सो यहाँ ह्याप्पी मदर्स डे आमा। हिजो म केक अर्डर गर्नु गएको थिएँ बाबासँग।
फेरि पैसा चाहिँ मेरै हो नि अरे क्या। अनि डेकोरेसन अरे क्या होइन हो नै। अनि यो डेकोरेसन चाहिँ दिदी र मैले गरेको। दिदीहरू टेबल माथिबाट चढी चढी गयो, बेलुन टाँस्नु भयो, अग्लो मान्छे हुनुकै फाइदा हो। Then अनि हामीले गरे हो, यति गर्नलाई पनि हामीलाई कति धेरै टाइम लाग्यो। मैले त बेलुनहरू कतिवटा फुटाएँ नि, I only know. अनि यो चाहिँ टक्कसँग हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि यो। मैले यति राम्रो खालको मैले त कस्तो त्यो मैले त अर्डर गर्ने बेलामा त्यति राम्रो थिएन कि, र पनि अब यस्तै गर्नु न त किन के भएन भनेर बनाएँ, तर यति राम्रो हुन्छ भनेर I can't imagine के यति राम्रो भएको छ नि। So beautiful. Happy Mother's Day आमा। ल मेरो के भएछ ल, अब सी यु एकछिनमा ल, मम्मा भएपछि।
Surprise cake, oh my god, what beautiful.
कति राम्रो केक छ नि, मेरो पनि डेकोरेसन गरेर
खै अब यो त नहेरेको यता त डेकोरेसन आमा छोरीहरूले त ल।
एउटा मनाउनु मदर्स डे आमा, फेरि यहाँ पनि मदर्स डे मनाउनु।
अब यसको पार्टी चाहियो नि मलाई त।
Happy Mother's Day.
Thank you छोरीहरू भन।
Thank you नानी, मेरो दुईटा बेबी, thank you हेङ्का छोरी, रेना छोरी।
नानी साँच्ची हो रे। यहाँ हेर न नानीहरूको सरप्राइज केक। नानीहरूलाई thank you very much
ल आऊ बेबी,
बुझाउनु न, यो बुझाउनु न
both of you.
मार्नु छैन।
बाबाले गतिर भिडियो गरे।
ताली ताली ताली।
माथि हिँड्दै गएर रेना दिदी गनगनिएर यति माथि किन गर्नु भने
किन त्यसो पनि गर्छ, हामीले गरेको
1 1 2 3 go. खै म पनि खुवाइदिन्छु नि त मेरो ममलाई। आँखामा लाग्यो।
म त आफै खाएँ हौ।
ठुलो
Hashtag peace.
Hello नमस्ते, हेलो सेवा, हेलो नमस्कार सेवा।
म हिमा हो, चिन्नु भएन भने भन न।
म चाहिँ बिहानै 9 बजीतिर नानीलाई स्कुल पठाएर उता गएको थिएँ माइती घर आमालाई भेट्नु मदर्स डेमा। अनि अहिले भर्खरै बेलुका 6 बजे कि 6:30 भयो होइन, 7 बज्नु आँट्यो होला, भर्खरै फर्केको म माइतबाट।
6:30 भयो।
आमालाई हेरेर फर्केर आउनु र आमा दुईजना मेरो छोरीहरूले त, हेङ्का छोरी र रेना छोरीले त आमा सरप्राइज केक लिएर डेकोरेसन गरेर आमा, म त छक्कै परेँ।
खतरा बनाएछ डेकोरेसन त।
एक फेस्टिभलहरू मलाई सरप्राइज दिएर
रुको नरुवा नि त लु।
न कस्तो आँखा बस्यो, नकमाइकनै
ए
मैले आँखामा
यसो गर्छ। उनीहरूलाई कसैले दिएको पैसाहरू जम्मा गरेर कलेक्सन गरेर सरप्राइज दिन्छ, झन् अब कमाइ
धेरै बोल्नुभयो।
कमाएपछि त झन् के दिल है हामी। ओके साथीहरू, हाम्रो मदर्स डे चाहिँ यसरी बित्यो। सो तपाईँहरूको कसरी भयो, कसरी बित्यो सबैले कमेन्टमा भन्नुहोला है त। हस् त आजलाई भिडियो यहीँ एन्ड गर्छु।
आएको भिडियो
ल सबैजनाले बाई भनिदेऊ देऊ ल।
भनेन नानीहरूलाई चाहिँ।
Bye bye.
Thank you for watching and please like, share and subscribe गर्नु नभुल्नु होला।
फेरि हेर ल साथीहरू केक कति राम्रो त सनफ्लावर केक। धरानमा यस्तो केक पाउँछ तपाईँहरूकोमा पाउँछ?
लु अरूलाई मात्रै कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ अरूलाई मात्रै गर्दा आफूलाई भेट्दा चाहिँ।